वास्तवमा रियलिटीमा कुरा नचपाइकन भन्नुपर्दाखेरि सर्ट टर्ममा मार्केट कहाँ जान्छ भन्ने कुरा कसैले पनि भन्न सक्दैन क्या। म टेक्निकलवालाले त्यो भन्नै सक्दैन, अनुमानै गर्ने हो सबैले। अब अनुमानै सबैले गर्ने हो भने अनुमान गर्ने एउटा आधार चाहियो भनेर मात्रै टेक्निकल एनालाइसिस जन्मिया हो क्या। अब त्यो आधार कसैले एसएमसी लिन्छ, कसैले फेयर भ्यालु ग्याप लिन्छ, कसैले क्यान्डलस्टिक प्याटर्न हेर्छ, कसैले भोल्युम एनालाइसिस गर्छ, कसैले त ब्रोकर एनालाइसिस गरिदिन्छ, होइन? त्यही त हो नि। नभए त एक्ज्याक्ट प्रिडिक्सन गर्ने त टेक्निक कसैसँग छैन नि। सेयर बजारमा मार्केटलाई अब एक दुई दिनभित्रमा मार्केट कहाँ जान्छ भन्ने कुराको एक्ज्याक्ट प्रिडिक्सन कसले गर्न सक्छ भन्नुहोस् त? अब टेक्निकलमा धेरै कुराहरू छ क्या, यो एकदम भास्ट छ, धेरै तरिकाले मान्छेले यसलाई एनालाइसिस गर्छन्। त्यसमध्येकोमा कसैले एसएमसी भनेर, होइन, यो एसएमसी भनेको स्मार्ट मनी कन्सेप्ट हो कि के छ यहाँ, होइन, एसएमसी भन्छ, कसैले फेयर भ्यालु ग्याप भन्छ, कसैले के भन्छ, कसैले क्यान्डलस्टिक भन्छ, कसैले इन्डिकेटर भन्छ, कसैले इन्डिकेटर हेर्नुपर्छ भन्छ। तपाईँलाई डेलीमामा पार्छ क्या, किन तपाईँ जबसम्म विजडम लेभलमा पुग्नुहुन्न तपाईँलाई यो टेक्निकल एनालिस्टहरूले घुमाइदिन्छ, फन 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 घुमाइदिन्छ। कसैले एसएमसी हेर भन्छ, कसैले फेयर भ्यालु ग्याप हेर भन्छ, कसैले लिक्विडिटी ग्राफ हेर भन्छ, कसैले के भन्छ, कसैले क्यान्डल हेर भन्छ, क्यान्डलस्टिक प्याटर्न हेरी पुग्छ भन्छ, कसैले इन्डिकेटर हेर भन्छ, कसैले इन्डिकेटरमा नि आरएसआई हेर भन्छ, कसैले चाहिँ होइन आरएसआईले त कामै गर्दैन आरडिएक्स हेर्नुपर्छ भन्छ, एडिएक्स हेर्नुपर्छ भन्छ, फेरि अर्कोले चाहिँ होइन त्यो मनी फ्लो इन्डेक्स हेर्नुपर्छ भन्छ, एमएफआई हेर्नुपर्छ भन्छ, होइन अर्कोले चाहिँ होइन त्योभन्दा राम्रो त सुपर ट्रेन्ड छ भनिदिन्छ, अनि होइन त्योभन्दा राम्रो indicator of all, combination of all indicator Ichimoku cloud हेर्नुपर्छ भनिदिन्छ। अब तपाईँ त fun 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 घुमाइदिन्छ क्या। त्यो भएर तपाईँले अब एसएमसी भनेर कहाँबाट सुन्नुभयो, त्यो पढ्दै जाने हो भने त धेरै कुराहरू छ नि। इलिट वेभ थ्योरी छ, इलिट वेभमा नि अझ भित्रभित्र जाने भने त अझै धेरै थ्योरीहरू छ, कति पढ्ने छ नि, टेक्निकल पनि भास्ट छ नि।